नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले हिजो शुक्रबार काठमाडौँको कार्की बेन्क्वेटमा पत्रकार सम्मेलन गर्नुभयो र दुई पेजको एउटा विज्ञप्ति पनि उहाँले वाचन गर्नुभयो। हामी सबैलाई थाहा छ, केही दिन यता नेकपा एमालेमा विद्या भण्डारीको राजनैतिक सक्रियताको विषय निकै चर्चा र बहसको विषय बनेको छ। यो राष्ट्रिय राजनीतिमै चर्चा र बहसको विषय बनेको छ। मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा गएको असार 14 गते पूर्व राष्ट्रपति, आज म उहाँलाई पूर्व राष्ट्रपतिको रूपमा भन्दा पनि नेकपा एमालेकी पूर्व उपाध्यक्ष भन्दैछु, यसर्थ पनि भन्दैछु, यो विज्ञप्तिमा उहाँले अन्तिममा नेकपा पूर्व उपाध्यक्ष नेकपा एमाले भनेर लेख्नु भएको छ, विद्यादेवी भण्डारी भनेर। यसर्थ म उहाँलाई आज यो पूर्व राष्ट्रपतिको विषय र प्रसङ्ग भन्दा पनि पूर्व उपाध्यक्षको रूपमा यहाँ म आज प्रस्तुत गर्छु। र मदन भण्डारीको 74औं जन्म जयन्ती यो कार्यक्रममा गएको असार 14 गते विद्यादेवी भण्डारीले आफू नेकपा एमालेको राजनीतिमा आउने भनेर सार्वजनिक रूपमै उहाँले घोषणा गर्नुभएको थियो। विद्यादेवी भण्डारीले राजनीतिमा आउने चर्चा परिचर्चा अलि अगाडिदेखि नै चलेको थियो, तर उहाँले सार्वजनिक रूपमा भन्नुभएको थिएन, उहाँकै मुखबाट हामीले सुन्न पाएका थिएनौँ। तर मदन भण्डारीको यो जन्म जयन्तीका अवसरमा उहाँले आफू यो 74औं जन्म जयन्तीका अवसर पारेर उहाँले आफू नेकपा एमाले परिवारभित्र आउने र आफूले योगदान गर्ने देशका लागि जनताका लागि भनेर सार्वजनिक गरिसकेपछि नेकपा एमालेका विभिन्न कमिटी, उपल्ला कमिटीहरूका बैठक भए, तिनीहरूका निर्णय भए, हामी सबैलाई थाहा छ। पछिल्लो पटक केन्द्रीय कमिटीको पनि बैठक भयो, त्यहाँ पनि निर्णय भयो र यी समग्रतालाई हेर्दा विद्या भण्डारीको एमालेमा राजनीति भनौँ न, उहाँको पार्टी सदस्य नै उहाँ होइन भन्ने ढङ्गले आयो। भनेको विद्या भण्डारीलाई एमालेमा गएर राजनीति गर्नका लागि, विद्या भण्डारीका अनुसार देश र जनताको सेवाका लागि म समर्पणताका साथ आफ्नो राजनैतिक यात्रालाई आरम्भ गर्दैछु फेरि। तर नेकपा एमाले उहाँलाई एक ढङ्गले भन्दा के प्रष्टै रूपमा उहाँको सदस्य, उहाँ सदस्य अब हुनुहुन्न, हुन मिल्दैन भन्ने ढङ्गले निर्णय गरिदियो। र त्यो निर्णय पश्चात विद्या भण्डारीले शुक्रबार काठमाडौँमा एउटा पत्रकार सम्मेलन गर्नुभयो। त्यो पत्रकार सम्मेलनमा उहाँले दुई पेजको एउटा विज्ञप्ति पनि जारी गर्नुभएको थियो, त्यसलाई वाचन गरेर सुनाउनु भएको थियो। म पहिला यसको अलिकति यो विज्ञप्तिलाई अलिकति वाचन गर्छु। प्रेस विज्ञप्ति। नेकपा एमालेमा मेरो संलग्नता र पार्टी सदस्यताको नवीकरणको विषयलाई लिएर विगत केही समयदेखि घनीभूत ढङ्गले आम सञ्चार जगतले चासो राखिरहेकोमा मेरो ध्यान गम्भीर रूपमा आकर्षित भएको छ। मुलुकको एक जिम्मेवार नागरिक भएको नाताले मेरो बारेको चासो र सरोकारलाई थप स्पष्ट पार्नु आफ्नो दायित्व ठानेको छु। देशको राष्ट्रपतिको भूमिकालाई सफलतापूर्वक पूरा गरी एक नागरिकको रूपमा रहँदै आएको केही महिनापछिदेखि नै आम सञ्चार माध्यम, पार्टीका नेता तथा कार्यकर्ता र सर्वसाधारणबाट मेरो भावी राजनैतिक यात्राको बारेमा चासो व्यक्त हुँदै आएको थियो। विगत एक वर्षदेखि त व्यापक रूपमै मेरो बारेमा आम सञ्चार माध्यमले सरोकार राखेको पनि सबैलाई अवगतै छ। राष्ट्रपतिको कार्यकाल सकिएपछि आफूले मुलुकको सामाजिक, आर्थिक र राजनैतिक विषयका साथै अन्तर्राष्ट्रिय राजनैतिक परिस्थितिका बारेमा अध्ययन तथा चिन्तन मनन गर्दै आएको र आफ्नो राजनैतिक यात्रालाई पार्टीमा आबद्ध भएर अगाडि बढाउने नबढाउने भन्ने विषयमा उपयुक्त समयमा जानकारी गराउने कुरा गर्दै आएको थिएँ। जब म पार्टीमा आबद्ध बनेर नै अगाडि बढ्ने टुङ्गोमा पुगेँ, तब मैले पार्टीको सदस्यता विधिपूर्वक नवीकरण गरेँ। विद्या भण्डारीले आफू राजनीतिमा आउने एउटा टुङ्गो लागिसकेपछि, एमालेमा आएरै राजनीति गर्ने टुङ्गो लागिसकेपछि उहाँले पार्टी सदस्यता विधिपूर्वक नवीकरण गरेको बताउनु भएको छ। मैले यो विषय सार्वजनिक नगरिरहेकै अवस्थामा पार्टी कार्यालय, नेता, कार्यकर्ता र शुभेच्छुकको हवाला दिँदै मेरो पार्टी सदस्यता नवीकरणका बारेमा सञ्चार माध्यमले बाहिर ल्याए। अब यस्तो परिवेशमा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा चुपचाप रहनु उपयुक्त हुँदैन थियो। सदस्यता नवीकरण गर्नुको औचित्य पनि नेकपा एमालेमा आबद्ध भएर अगाडि बढ्नु नै थियो। यसै विषयलाई मध्यनजर गर्दै मैले 2082 साल असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा आफूले नेकपा एमालेको सदस्यता नवीकरण गरेको सार्वजनिक गरिकन पार्टी परिवारको सदस्य भएर राजनीतिमा क्रियाशील हुने संकल्प गरेको कुरा सबैलाई जानकारी गराएको थिएँ। उहाँले गएको असार 14 गते आफू राजनीतिमा भनेको नेकपा एमालेको राजनीतिमा फर्किएको सार्वजनिक रूपमै घोषणा गर्नुभएको थियो। विज्ञप्तिमा भनिएको छ, हालैका दिनमा नेकपा एमालेको केन्द्रीय कमिटी सहित उपल्ला संरचनामा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा छलफल भएको कुरा सञ्चार माध्यमका समाचार, पार्टीका नेता तथा कार्यकर्ताका अन्तर्वार्ता र सामाजिक सञ्जालबाट थाहा पाएँ। मेरो पार्टी सदस्यताको विषयमा पार्टी केन्द्रीय कमिटिको बैठकको अघिल्लो दिन नेकपा एमालेको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र मेरा बीचमा सौहार्दपूर्ण वातावरणमा छलफल समेत भएको थियो। त्यसो त यसभन्दा पहिले पनि पार्टी सदस्यता नवीकरण र पार्टीमा मेरो जिम्मेवारीका विषयमा पार्टीका नेताहरूसँग पटक पटक कुरा हुँदै आएको थियो। मैले पार्टी अध्यक्षसँगको पछिल्लो भेटमा आफूले विधिसम्मत ढङ्गले पार्टी सदस्यता नवीकरण गरेको र यसकै आधारमा पार्टीमा आबद्ध भएर कार्य गर्ने विषयमा समेत छलफल गरेको थिएँ। यसको भोलिपल्ट पार्टी केन्द्रीय कमिटिले मेरो सदस्यता नवीकरण नगरेको कुरा पार्टीले गरेका निर्णयहरूबारे जारी गरेको विज्ञप्तिबाट थाहा पाएँ। वास्तवमा मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नु पर्ने विषय नै होइन। म एक राजनैतिक व्यक्ति भएकाले नै राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पूरा गरेर राजनैतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने संकल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो बाँकी जीवन पनि राजनीतिमा लगाएर नै देश र जनताको सेवामा समर्पित हुने निर्णयमा पुगेको हुँ। कुनै पदप्रति लालसा, महत्वाकांक्षा र आसक्ति ममा छैन, किनकि मैले राष्ट्रकै सर्वोच्च पदमा पुगेर इतिहासमा आफ्नो नाम दर्ज गरिसकेकै छु। मेरो उद्देश्य भनेको पार्टीको सदस्य बन्ने, पार्टीलाई सबल, सुदृढ र एकताबद्ध बनाउने र राजनीति मार्फत देश र जनताको सेवा गर्ने नै हो अनि मुलुकलाई र जनतालाई समृद्ध र सुखी बनाउने अभियानलाई अगाडि बढाउने नै हो। नेपालको संविधानले आस्थाको आधार र राजनैतिक दलमा आबद्ध हुने अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारणै छैन। यस सन्दर्भमा नेपालको संविधान, ऐन कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यतालाई समेतलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई संकुचन वा नियन्त्रण हुने गरी गरिएको अपरिपक्व निर्णयले मलाई दुखित तुल्याएको छ। यस प्रकारका निर्णयले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा भ्रमित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन। बृहत छलफल गरिकन विवेकसम्मत ढङ्गले निर्णय लिनुपर्दछ भन्ने जबजको पार्टी निर्माण सम्बन्धी अवधारणाको मर्म पनि यही हो। पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुन सक्दैन।
म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेका छन्। त्यसैले पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदा हुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि मिल्दैन। यो पार्टी बनाउन म लगायत हजारौं नेता, कार्यकर्ता र सदस्यको रगत पसिना मेहनत लागेको छ। यो कुरा म यहाँ कुनै भावनामा बगेर गरिरहेको छैन, बरु हाम्रो पार्टीका असल परम्परा, मूल्य एवं आदर्शलाई आधार मानेर बृहत शान्त र गम्भीर भएर म यी कुरा राखिरहेको छु। यसलाई मैले फेरि दोहोऱ्याएँ। बरु हाम्रो पार्टीका असल परम्परा, मूल्य एवं आदर्शलाई आधार मानेर बहुत शान्त र गम्भीर भएर म यी कुरा राखिरहेको छु। यस आधारमा जबजले अगाडि सारेको पार्टी निर्माण सम्बन्धी अवधारणाको निष्ठापूर्वक रक्षा गर्न म देशभरका सबै एमाले पंक्तिमा आग्रह गर्दछु। मेरो यो आग्रह र संकल्प अन्तरात्माको आवाज हो। आफ्नो पार्टी निर्णयबाट म विचलित हुने छैन। त्यसैले म सम्पूर्ण पार्टी पंक्तिलाई निर्धक्क, ढुक्क र दृढ भएर पार्टीका मूल्यहरूलाई आत्मसात गर्दै पार्टी निर्माणमा सक्रिय हुन समेत आह्वान गर्दछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवाद जबजप्रति नेकपा एमालेका नेता, कार्यकर्ता र आम सदस्य एवं सम्पूर्ण जनसङ्गठनमा आबद्ध सबैको गहिरो आस्था, विश्वास र निष्ठाले नै आज हाम्रो पार्टीले यो सफलता हासिल गरेको हो। नेपाली माटोको सुवासमा विकसित भएको जबजको मार्गदर्शनमा नै एमाले निर्णायक राष्ट्रिय शक्ति बन्ने र मुलुकमा दिगो राजनैतिक स्थायित्व कायम भएर समाजवादको आधार निर्माण हुनेछ। हामी ऐतिहासिक सफलतातर्फ उन्मुख बनिरहेको यस्तो महत्त्वपूर्ण घडीमा पार्टीलाई वैचारिक रूपले थप सशक्त, साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउनु पर्ने दायित्व हाम्रै हो। यसका निम्ति हामी सबैको निष्ठायुक्त र निस्वार्थ प्रयास अहिलेको आवश्यकता हो। यो हुन सक्दा नै जननेता मदन भण्डारीको विचारलाई कार्यान्वयन गरेर देशलाई समुन्नत बनाउन सकिनेछ। विद्यादेवी भण्डारी, पूर्व उपाध्यक्ष, नेकपा एमाले। यो हिजो शुक्रबार नेकपा एमालेकी पूर्व अध्यक्ष विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन मार्फत वाचन गरेर सुनाउनु भएको विज्ञप्ति हो। र आज मलाई पनि केही प्रश्नहरू उठेका छन्। मलाई त्यस्ता केही प्रश्नहरू आफैलाई लागेका पनि छन्। र यो भन्नुभन्दा अगाडि म जति पनि यो भिडियो सुनिरहनु भएका नेकपा एमाले भित्र रहनुहुने, बाहिर रहनुहुने सबैलाई म विनम्रतापूर्वक के अनुरोध गर्दछु भने मेरा विचारप्रति तपाईँ सहमत हुनै पर्छ भन्ने छैन। कतिलाई मलाई लागेका कुरा भन्दा नमिठो पनि लाग्न सक्ला, कतिलाई ठिकै हो भन्ने पनि लाग्न सक्ला, कतिलाई ठिक हो भन्ने पनि लाग्न सक्ला। तर म के भन्छु भने हरेकका आफ्ना विचार र दृष्टिकोणलाई हामीले सुन्न सक्नुपर्छ। सहमत भए सहमत हुने हो र असहमत भए असहमत हुने हो। तर सत्यको निकट छ भनेदेखि त्यसलाई म मान्दै मान्दिनँ, त्यसलाई म सुन्दै सुन्दिनँ हामी नभनौँ। तर फेरि पनि म के भन्छु भने मलाई लागेका विचारहरू, मलाई लागेको सत्य तपाईँलाई नलाग्न सक्छ, तपाईँलाई लागेको सत्य मलाई नलाग्न सक्छ, तर सत्य त फेरि पनि एउटै हुन्छ नि। यसर्थ मलाई के लाग्छ भने हिजो विद्यादेवी भण्डारीले जारी गर्नुभएको यो विज्ञप्तिले भन्छ म त त्यो समयदेखिको पार्टी सदस्य हुँ, 45 वर्ष भयो र नेकपा एमालेको यो केन्द्रीय कमिटीको निर्णय भन्नु यो गर्नुभन्दा अगाडिको विधानमा कसैलाई अथवा विद्यादेवी भण्डारीकै विषयमा प्रसङ्ग उठाउँदा पनि राष्ट्रपति भइसकेको पूर्व राष्ट्रपति यदि नेकपा एमालेमा फेरि सक्रिय रूपमा राजनीति गर्न आउँछ भने त्यसलाई ढोका बन्द गर्ने भनेको आउन नमिल्ने भन्ने कतै विधानमा लेखिएको देखिँदैन, भेटिँदैन। त्यो विधान मौन छ। नेकपा एमालेकै पार्टीकै विधानले पनि पूर्व राष्ट्रपति भइसकेको मान्छे नेकपा एमालेमा फेरि फर्कन सक्दैन भनेर काहीँ लेखेको छैन। के चाहिँ भयो भने विभिन्न उपल्ला कमिटीका बैठक हुँदै केन्द्रीय कमिटीले चाहिँ त्यसलाई घुमाउरो ढङ्गले अब आउन नपाउने भनौँ। अब विद्यादेवी भण्डारी भन्नुहुन्छ मेरो त पार्टी सदस्यता नवीकरण भइसकेको छ, विधिपूर्वक मैले नवीकरण गरेँ, म राजनीतिमा फर्कनु पूर्व एमालेका नेताहरूसँग मैले छलफल पनि गरिसकेको हो र मैले असारको 14 गते सार्वजनिक रूपमा भनौँ न आफू राजनीतिमा आउने कुरा सार्वजनिक गरेकी हुँ भनेर उहाँ भन्नुहुन्छ। र उहाँको विज्ञप्तिको अन्त्यमा पनि उहाँले पूर्व उपाध्यक्ष नेकपा एमाले भन्नुभइरहेछ। अब एमालेको पछिल्लो केन्द्रीय कमिटिको निर्णयलाई हेर्ने हो भने आउन मिल्दैन। तर लागेको मलाई के हो भनेदेखि नेकपा एमालेको विधानमा पूर्व राष्ट्रपति भइसकेको जो कोहीलाई अब एमालेमा फर्कन सक्दैन अथवा राजनीति गर्न त्यसले मिल्दैन, एमालेको काहीँ न काहीँ नेतृत्व गर्न त्यसले मिल्दैन भनेर योभन्दा अगाडि कतै छ जस्तो मलाई चाहिँ लाग्दैन। अब कतिपय एमालेका नेताहरू भन्नुहुन्छ उहाँ नआउँदा राम्रो राजनीतिमा। अब कतिपयको धारणा छ उहाँले राष्ट्रपति भएर सेवा गर्नुभयो हिजो देश र जनताको, उहाँको जति अधिकार थियो त्यो अधिकारलाई उहाँले राष्ट्र र जनताका पक्षमा लगाउनु भयो। अब उहाँ त पूर्व राष्ट्रपति भइसकेको हो, उहाँले त आफ्ना सेवा सुविधा पनि त्यागिसक्नु भएको, उहाँ आम नागरिक हो भने एउटा नागरिकले फेरि राजनीति गर्न किन नपाउने? त्यसमा पनि विद्यादेवी भण्डारी त हिजो नेकपा एमालेको उपाध्यक्ष हो नि त। उहाँ नागरिक भइसकेपछि त उहाँको हिजोको पदलाई नै हेर्ने हो भने त उहाँले नै विज्ञप्तिमा पनि लेख्नु भइरहेछ, उहाँ त पूर्व उपाध्यक्ष हो नेकपा एमालेको। त नेकपा एमालेको पूर्व उपाध्यक्षकै त्यो पार्टीमा सदस्यता एउटा पक्षले भन्छ नवीकरण भएको छैन, उहाँ आउन मिल्दैन अब राजनीतिमा। उहाँ स्वयं भन्नुहुन्छ मेरो त 45 वर्ष भइसक्यो, म त अब आम नागरिक हुँ र म एमालेको 45 वर्षको सदस्य भनौँ न त्यो एउटा कार्यकर्ता, हिजोको पूर्व उपाध्यक्षले राजनीति गर्न मलाई केले रोक्छ? न संवैधानिक अधिकारले रोक्छ, संविधानमा पनि त्यस्तो उल्लेख छैन कि पूर्व राष्ट्रपतिले अथवा राष्ट्रपति भइसकेको व्यक्तिले राजनीतिमा जान पाउँदैन भनेर। उहाँ आफैले विद्यादेवी भण्डारीले नै भन्नुभएको छ यो संविधानले पनि रोक्दैन, नेकपा एमालेको विधानले पनि रोक्दैन र यो खालको कुरामा बहस गर्न भन्दा बरु पार्टीलाई सुदृढ ढङ्गले अगाडि बढाउन हामी एकताबद्ध बनौँ। उहाँको विज्ञप्तिको सार यही हो। उहाँले जम्मा जम्मी यो दुई पेजको विज्ञप्तिमा भन्न खोज्नु भएको कुरो मलाई चाहिँ के लाग्छ भने मलाई कुनै विधि विधानले छेक्दैन नेकपा एमालेमा आउन, र मैले पार्टीको सदस्यता नवीकरण गरेको छु विधिपूर्वक। म राजनीतिमा आउनुभन्दा अगाडि मैले पार्टीका नेताहरूसँग छलफल पनि गरिसकेको छु र अब मैले जुन निर्णय गरेँ असार 14 गते सार्वजनिक रूपमा, म त्यसबाट पछि हट्दिनँ भनेको मेरो त्यो संवैधानिक अधिकार हो, त्यो पार्टीभित्रको लोकतान्त्रिक भनौँ न कम्युनिस्टहरूमा एउटा जनवादी केन्द्रीयताभित्रै रहेर मैले त्यो पार्टी सदस्यता विधिपूर्वक नवीकरण गरेकी छु र मलाई रोक्न खोज्नु, यो सदस्यताको विषयमा चाहिँ विवाद ल्याउन खोज्नु भन्दा बरु एक ढिक्का भएर पार्टीलाई एक बनाएर देश र जनताको पक्षमा काम गरौँ हामी सबै मिलेर भन्ने आशय हो जस्तो लाग्छ मलाई। अब यसमा नेकपा एमाले भित्रैका कतिपय कमरेडहरूको आफ्नै तर्क छन्। कतै विद्यादेवी भण्डारी राजनीतिमा आउँदा केही पनि फरक पर्दैन भन्ने हुनुहुन्छ एमाले भित्रै, कति आउनै हुँदैन भनेर भन्नेहरू पनि हुनुहुन्छ, नेता पनि कार्यकर्ता पनि, उपल्लो कमिटीदेखि तल्ला कमिटीसम्म अहिले यो एउटा बहसको विषय बनेको छ। र विद्यादेवी भण्डारी पूर्व उपाध्यक्ष नै हो, उहाँ एमालेमा एकजना सक्षम नेत्री भएरै, नेता भएरै एमाले पनि राष्ट्रपति बनाएको, एकपटक होइन दुई दुई पटक। उहाँप्रति भरोसा थियो, उहाँ सक्षम हुनुहुन्थ्यो, त्यसकारण नै एमाले बनायो, नभए अरू कसैलाई पनि बनाउँथ्यो होला। र एमालेको विधानमा पनि त्यस्तो छैन र उहाँले त फेरि म एमालेमै आएर देश र जनताको सेवा गर्छु भन्दै हुनुहुन्छ भने हामीले यसलाई कतिपय के पनि सुनिन्छ भने यो एमाले भित्रको विषय हो, अरूलाई यति धेरै चासो र त यो किन यो हुनु भन्ने पनि हुन्छ। तर एमाले मात्रै भित्रको विषय होइन। एमाले भनेको पार्टी हो, देशकै ठुलो कम्युनिस्ट पार्टी हो। सङ्गठन संरचनाको हिसाबले, सङ्ख्याको हिसाबले अहिले त्यही पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्छ भने यो आम जनताको सरोकारसँगको विषय हो। भलै मेरा कुरा कतिपयलाई चित्त बुझ्लान् नबुझ्लान्, मैले अघि पनि भने तपाईँ सहमत पनि हुन पाउनुहुन्छ, असहमत पनि हुन पाउनुहुन्छ। तर यो आम नागरिकको कुरो किन पनि हो भने, आम नागरिकको यो जनचासो र जनसरोकारको विषय किन पनि हो भने, नेकपा एमाले भनेको चुप लागेर बस्न बनाएको पार्टी होइन। नेकपा एमालेको आफ्नो इतिहास छ। नेकपा एमाले त्यो सङ्घर्षबाट उठेको पार्टी हो र यो पार्टी निर्माण गर्नका लागि नेता मात्रै होइन, यो एक दिन दुई दिनमा बनेको पार्टी पनि होइन। यसमा यो विज्ञप्तिमा भनेको पनि छ र सत्य पनि के हो भने नेकपा एमाले आजका ठाउँमा आउन नि धेरैको रगत पसिना बगेको छ, धेरैको ऊर्जा त्यहाँ खपत भएको छ। आजको नेकपा एमाले यसै नेकपा एमाले भएको होइन। आन्दोलनको इतिहास, नेताहरूको जेल जीवनको कुरो मात्रै यहाँ रहेन, सामान्य नागरिकले पञ्चायतका विरुद्ध लड्दादेखिको इतिहास पनि छ। तपाईँलाई म भन्दा बा मेरो पनि कतै छ कि आज स्वतन्त्र रूपले मैले यो कुरो भनिराख्दाखेरि तपाईँ एमालेको कार्यकर्ता हो र भन्ने होला, तर नेकपा एमालेलाई यो ठाउँमा ल्याइ पुर्याउन कुनै समय मेरो पनि योगदान थियो कि? त्यसकारण त चिन्ताको विषय हो। म त अझ के भन्छु भने नेपालका सबै कम्युनिस्ट पार्टीहरू एक बन्नुपर्छ। यदि तपाईँहरू सबै समाजवादी व्यवस्था ल्याउने हो भने, नेकपा एमाले मात्रै होइन, तपाईँ साँच्चै समाजवादी व्यवस्था ल्याउने हो भने एउटै हँसिया हतौडाको भित्र चाहिँ त्यो झन्डा मुनि तपाईँहरू गोलबन्द हुन सक्नुपर्छ। मलाई नेकपा एमाले प्रति लिनु दिनु केही पनि छैन। म इमान्दारितापूर्वक भन्दाखेरि यो देशमा समाजवादी व्यवस्था चाहिन्छ भन्ने मान्छे हुँ। तर यसको अर्थ यो होइन कि कुनै पार्टीको म प्रवक्ता होइन, कुनै पार्टीको म प्रवक्ता बन्नु पनि छैन। र मेरो पत्रकारितामा मैले विश्लेषण गर्न पाउने, मलाई लागेको कुरा भन्न पाउने त्यो मेरो अधिकार पनि छ। कतिपय साथीहरूले भन्नुहुन्छ तपाईँको विचार, यो मेरो विचार हो, तपाईँ असहमत पनि हुन सक्नुहुन्छ। जस्तो मैले प्रश्न रूपमा भन्दा नेकपा एमालेमा विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति भइसकेको मान्छे, पूर्व राष्ट्रपति भइसकेको मान्छे आउँदाखेरि नेकपा एमालेको ओज घट्दैन, बढ्छ भन्छु म त। तपाईँ सहमत हुनुहोस् या नहुनुहोस्। र पार्टी जीवन यति लामो समय सङ्घर्षबाट उठेको विद्यादेवी भण्डारीको आफ्नो राजनैतिक इतिहासलाई हामी टीका टिप्पणी मात्रै नगरौँ, सदाशयता पनि हामी राख्न सक्नुपर्छ भन्ने हो। म त्यत्तिकै सम्मान गर्छु केपी शर्मा ओलीलाई, जो नेकपा एमालेको अहिलेको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, त्यति नै सम्मान गर्छु विद्यादेवी भण्डारीलाई, त्यति नै सम्मान गर्छु माधव नेपाललाई, त्यति नै सम्मान गर्छु म झलनाथ खनाललाई, वामदेव गौतमलाई, प्रचण्डलाई, मोहन विक्रम सिंहलाई, नारायणमान बिजुक्सेलाई, मोहन वैद्यलाई। म किन गर्दिनँ सम्मान? तर के चाहिँ होइन भने म कुनै राजनैतिक दलको व्यक्ति विशेषको प्रवक्ता बन्दिनँ। यसो भन्दाखेरि विद्या भण्डारीको पक्षमा तपाईँले बोलिराख्नु भएको छ भन्ने पनि लाग्ला, होइन। विधिको पक्षमा, लोकतन्त्रको पक्षमा, लोकतान्त्रिक आचरणको पक्षमा र नागरिक अधिकारको पक्षमा म बोल्छु। त्यसैले म के चाहन्छु भनेदेखि नेकपा एमालेमा आफ्नो त्यो तहमा पुगिसकेको नेता भनेको विद्यादेवी भण्डारी राजनीतिमा आउने, नेकपा एमालेमै आउने भन्ने विषयमा म नेकपा एमालेका कमरेडहरूलाई के विनम्रतापूर्वक अनुरोध गर्दछु भने कतिपय सामाजिक सञ्जालमा उहाँका बारेमा नकारात्मक ढङ्गले प्रस्तुत नहुनुहोस्। किनभने कम्युनिस्टहरू भनेको एउटा अनुशासनभित्र, अझ पहिला पहिला त इस्पाते अनुशासन भन्थे, कमसेकम छलफलमा स्वतन्त्रता हुन्छ र काममा एकरूपता हुन्छ। यो पाठ मैले पनि पढेको छु कमरेडहरू। तपाईँहरूलाई लाग्ला पत्रकारिता गर्ने मानिसहरू पत्रकारिता आफ्नो त्यो पेसा होला, तर राजनीतिक आन्दोलनको इतिहास पनि हुन सक्ला नि त। म कुनै राजनैतिक दलमा छैन भन्दैमा मेरो के राजनैतिक आन्दोलनमा इतिहास छैन होला? यसर्थ म विनम्रतापूर्वक के अनुरोध गर्दछु भने यो हाम्रै पार्टी हो, नेकपा एमाले हाम्रै पार्टी हो। म त भन्छु सबै कम्युनिस्ट हाम्रै पार्टी हुन्। हँसिया हतौडा विश्वका सर्वहारा मजदुरको पक्षमा बोल्ने सबै हाम्रै पार्टी हुन्। र म त्यति धेरै कोही प्रति इगो राख्दिनँ र म भन्दाखेरि के पनि भन्छु भने कमसे कम जसले माया गर्छ उसले भन्ने अधिकार पनि हुन्छ। माया गर्ने मान्छेले नै कतिपय हामी हाम्रो सामाजिक जीवनमा गाली पनि गर्छ भन्छन् नि, किन भन्दाखेरि राम्रो होस् भनेर, सुध्रियोस् भनेर, सुन्दर बनोस् भनेर हो, बिग्रियोस् भत्कियोस् भनेर होइन। त्यसकारण मेरा कतिपय विचारहरू तपाईहरुलाई अलिक अमिलो पनि लाग्दो, तर मैले सकारात्मक ढङ्गले भनिरहेको हुन्छु। म नेताहरूलाई मेरो एउटा व्यक्तिगत विचार के हो भने नेताहरूले यो गरेनन् त्यो गरेनन्, पार्टीहरूले त्यो गरेनन् यो गरेनन् भन्नुको अर्थ गर्दै गरेनन् भन्ने होइन, तर राम्रो गरून्, जनताको समर्थन प्राप्त गर्ने गरी गरून्, मिलेर गरून्, एक भएर गरून्, देश जनता हँसाउने काम गरून् भनेको मात्रै हो। म नकारात्मक ढङ्गले कुनै एउटा पार्टीको, त्यो पार्टीको पनि व्यक्तिप्रति म किन आग्रह र पूर्वाग्रह राख्नु, त्यो राख्दिनँ, राख्नु पनि छैन। र चाहे एमालेमा होस् चाहे अरू पनि कम्युनिस्ट पार्टीमा होस्, नेताहरू एउटा पार्टीको अन्तर सङ्घर्ष हुन्छ, त्यो अन्तर सङ्घर्षको विषयलाई एउटा नेताको पक्षमा एउटा व्यक्तिको पक्षमा लागेर बोल्नुभन्दा पनि समग्रतामा विधि विधान यसको लोकतान्त्रिक पद्धतिलाई हामीले आत्मसात गर्न सक्नुपर्छ। त्यसमा पनि कम्युनिस्टका कार्यकर्ता भन्नेहरूले हामी त भौतिकवादमा विश्वास गर्छौँ नि त, वैज्ञानिक समाजवादमा हामी त्यो विश्वास गर्छौँ नि त, त्यही ल्याउन लागेका होलौँ नि त। त्यसो भएदेखि हामीले त्यो लोकतान्त्रिक आचरणभित्रै रहेर भनौँ न विषयवस्तुको गाम्भीर्यतालाई पनि हामीले महसुस गर्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। र मैले यहाँ विद्या भण्डारी एमालेमा आउनुपर्छ, एमालेको अध्यक्ष नै बन्नुपर्छ भन्ने होइन, कमसेकम हाम्रा नेताहरूको राजनैतिक आन्दोलन उनीहरूको पवित्रताले भरिएको, यदि साँच्चै उद्देश्य त्यो पवित्रताले भरेर देश र जनताका लागि अझै कोही समर्पित हुन चाहन्छु भन्छ भनेदेखि निषेध नगरौँ भन्ने मात्रै हो। हस्, धन्यवाद।